कन्ट्रोभर्सीमा तानी नबस, बुझिस् नि? मान्छेले गल्ती एकचोटि गर्छ, बारम्बार गल्ती गर्दैन, बुझिस्? म यहाँहरूको भुँडी बोकेर हिँडे, भुँडी बोकेर हिँडेको भए त यहाँ पाइहाल्थेँ नि, यत्रो पाउँदैन थिएँ कोही जिन्दगीमा। त्यस्तो काम जिन्दगीमा गरे होइन। त्यसले भनेर हुन्छ र? त्यसले चाहिँ कसको भुँडी बोकेर पाकी रे त्यो? त्यो चाहिँ भालु नि, आफै भालु भएपछि अर्कालाई भालु नै देख्छ क्या। जान्न म त्यो राँडीकोमा किन जानु? त्यो भालु भएर छोरी जन्माएको, छोराछोरी जन्माएको, त्यो भालु भएर त जन्माएको नि होइन र? सबैले भालु भनेर नसुतिकन त पक्कै जन्माउँदै होइन। भुँडी बोकेको पुरुप ल्याउ न, भुँडी बोकेको पुरुप लिएर आइज रे भन त। उता रेकर्ड गर्छु, उता बहिनी एकजना। भुँडी बोकेको पुरुप ल्याए त बङ्गालीको घोडा बोलेर मात्र हुन्न क्या। रेलाइटबाट कमेन्ट नगर्दा पनि अहिले। मेरो मुजी, म जतासँगै जाउँ, जोसँग नि बिहा गरौँ, यसलाई चासो, ओहो हो, म जेसुकै गरेर हिँडौँ, मेरो लाइफ मेरो मर्जी हो नि त, तेरो बाउको मर्जी होइन, तेरी आमाको मर्जी होइन, तेरी आमाले पाकी होइन नि मलाई, तैँले पाकी होइनस् नि मलाई, तैँले पाकी होस् मलाई? हँ, थर्काएर थर्किन्छ जस्तो लाग्छ? नेभर, बुझिस् नि? अति पनि गर्नु हुँदैन। चोरको खुट्टा तान तान भन्दाखेरि चोरले म भन्थेँ नि, त्यस्तै गरेर उसको नामै लिएको छैन हामीले, हिजो अस्ति नामै नलिकन राम्रोसँग बसेको, उसलाई पेच पर्दो रहेछ। तँलाई पेच पर्ने उधुम पेच पर्दो रहेछ त तँलाई त। कति गेस्टमा आउनुभयो, बोल्न आउनुभएको कि के? मैले तान्दिएँ है। ए मलाई बेइज्जत भएर केही हुँदैन क्या।
रिजु
हजुर
नमस्ते।
नमस्ते।
तपाईँलाई जसले विजेत गरिन् ती मान्छेहरू मैले सपनामा देखेको उता रत्नपारतिर दौडिरहेको रहेछन् त्यो असफललाई खोज्दै। दिदी तपाईँलाई नचिन्न भन्नु होला, म त्यहाँ तपाईँलाई चिन्न भन्दा नि पहिला मैले तपाईँको इतिहास खण्डन गरेको थिएँ। इतिहास खण्डन गर्दा के भेटेँ?
भन्दैछ अरे क्या,
कसले?
मलाई ठोक्दैछ त त्यो श्री नौ बडा महारानीले।
ए महारानी धिरा सरकार हाम्रो त्यो उता त्यो एउटाको नाम थियो नि, तपाईँलाई याद छ? त्यो नाम कहिल्यै पनि मम ड्याड भन्ने नामले चिनिने मान्छे छ नि एउटा, त्यही हो उहाँको नाम, बुझ्नुभयो दिदी?
रेकर्ड गर न, रेकर्ड गर, रेकर्ड गर, मलाई रेकर्ड पठा उता दुबईबाट न।
गाइज हामी भने गाइज देविका दिदी भने
त्यो रेकर्ड गर न, जान, रेकर्ड स्क्रिनसट गरिहाल न, जा तँ उतै बस, जा भेगाजी लिएर बस जा। हजुर
जो पाइलाई रोज्दैन यो मान्छेले नि, यो मान्छेले नि मूल्याङ्कन गरेर माथि तान्छ, त्यसै तान्दैन जो पाइलाई।
कहाँ हो र तपाईँ?
यहाँ त नत्र 1500 जनामा मलाई किन तान्छ दिदीले? थाहा तिमीहरूलाई भुसियाहरू, तिमी भुसियाहरू।
तपाईँ कहाँबाट हो र?
तपाईँ नबोल्नु न, तपाईँको इतिहास हो म, तपाईँको जिन्दगी हो म, तपाईँको भविष्य हो म, तपाईँको जिन्दगीमा जुनसुकै समस्या आए नि ह्यान्डल गरेर अहिलेसम्म लडेको मान्छे हो म। तपाईँले चिने चिन, नचिने नचिन, तपाईँको अदृश्य शक्ति हो म। तपाईँले भन्दा हुन्छ र भाइ हो कि दाइ हो, कसैको भाइ नै होइन दाइ नै होइन, एउटा हङ्गामा हो म, तिमीहरूको लक साबन हो म, तिमीहरूलाई अन्त्य गर्ने एउटा आधार हो म। देविका जस्तोलाई तिमीहरूले लतन आउँछ नि, तिमीहरूलाई खण्डन गरेर सडक छाप बनाएर रत्नपारको गल्ली गल्लीमा नचाउने मान्छे हो म। तिमीहरूले परिचय खोज्छ मेरो, खोज्छ, 0-0 लाइफ हो मेरो। जिन्दगीमा अरबपति विनोद चौधरीको नामले चिनेको मान्छे हो म, बुझ्यौ दिदी? यता सुन्नु न, यो कुरा सुन्दैमा मान्छे बिहोस भएछ।
हजुर
तपाईँले सुन्नु न, तपाईँ म युएन भित्र छु दिदी होइन, तपाईँको नामले तपाईँ इतिहास तपाईँको भविष्यवाणी गरेर मैले बसेको के थाहा दिदी? यता सुन्नु न, तपाईँ जिन्दगी के छ थाहा तपाईँलाई? एकचोटि फेर एकचोटि उता गएर नाचिदिनु त, एकचोटि नाचिदिनु त दिदी। तपाईँको जिन्दगी भनेको भविष्य हो। तपाईँको हाम्रा देविका जस्तो जिन्दगी तिमीहरू यहाँ आएर कमेन्ट जति नै गर्छन् त्यो भने थर्ड पर्सन मान्छे हो। किन देविका भनेको फर्स्ट पर्सन मान्छे हो? किन तिमीहरूले त त्यो पार गर्दै गर्दैन, त्यो डकुमेन्ट छँदैछैन, त्यो इतिहास छँदै छैन, त्यो इन्भाइरोमेन्ट छँदै छैन।
मलाई भने होला 00 लाइफ फेक आइडी, भुत्रा फेक आइडी, तिमीहरूलाई ठेगान लाउने आइडी हो यो।
गरेर राख न, जा फोटो हाल्यो नि जा।
हाम्रो दिदी किन तिमीहरूले भेनासँग तुलना नगर्न मायासाले खातीहरू। म त दिदीलाई तुलना गर्छु, दिदी मेरो भगवान हो। मैले दिदीलाई
त्यो म्यासेज छाडेर नबस्न, उता गएर भिडियो स्क्रिन सर्ट हान क्या हाली भने भनेर भनेको, यहाँ म्यासेज गरेर बस्छ।
दिदी छोडिदिनु छोडिदिनु, त्यस्तालाई छोडिदिनु क्या, जोसुकै तपाईँको दाइ भाइहरू हुन्। अब भने होला साथीहरूले।
माया गरेको मायाले स्क्रिन वर्षसम्म ठोकी, एक वर्षसम्म ठोकी कि होइन? त्यसले बोलेर हुने के होला? त्यसले बोलेर के न मेरो हिस्ट्री त्यसलाई थाहा हुनु न, त्यसले मेरो घरभित्र फ्यामिलीको त छेर्ने त्यो बङ्गालीको घोडालाई के थाहा छ भनेको। त जस्तो सिम्पति गेन अर्काको चरित्र हत्या गरेर अचार बेच्छु, यही मौकाको फाइदा उठाउँछु भन्ने सिम्पथी, त्यसलाई भन्छ सिम्पथी, बुझिस् नि? सिम्पथी त्यसलाई भन्छ। त जसरी आफ्नो सन्तान होइन भन्नेमा म पर्दिनँ, मेरो त सन्तान छ एउटा छोरो, बुझिस् नि? सन्तान छ, बुझिस्? छ। म जता बिहा गर्न मन लाग्छ गर्छु, जोसँग हिँड्न मन लाग्छ, जोसँग सुत्न मन लाग्छ, मेरो मर्जी। तँलाई म नचिन्नु, तेरो बाउको न के खाइदिनु, न तेरी आमाको केही खाइदिनु। तैँले छुनुपर्ने मलाई चाहिँ के भन्न, त्यो क्वेसन सोधिरहेको छु, तैँले छुनुपर्ने के मलाई भन्नु, छुनुपर्ने के हो, छुनुपर्ने के हो? तपाईँहरू कति व्यक्तिगत कुराहरू लिएर भन्न ल, छोरा मान्छेको खाताबाट पैसा आएको प्रुफ लिएर भन्न, प्रुफ लिएर आऊ रे भन न, प्रुफ लिएर आउनुपर्छ क्या। त्यही त क्युआर नम्बर दियो अरे भन न, मेरो क्युआर नम्बर दियो पठाऊ भन त। त्यो पनि दैनिक गरिरहेछ युट्युबमा। अब हाल्छ त दिपक गुरुङ, के गर्नु हाल्छ त, प्रुफ देखायो भन्न मेरो अकाउन्टमा पैसा गएको।